नमस्कार साथीहरू, आज हामी यस भिडियोमा वाच्य कसरी परिवर्तन गर्ने यसका बारेमा हामी चर्चा गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम वाच्य तीन प्रकारका हुन्छ, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। अब कर्तृवाच्यमा सकर्मक क्रिया पनि हुन्छ र अकर्मक क्रिया पनि हुन्छ। त्यही भएर कर्तृवाच्य कर्मवाच्यमा पनि परिवर्तन हुन्छ र भाववाच्यमा पनि परिवर्तन हुन्छ। अब कर्मवाच्य सकर्मक क्रियाको मात्र हुन्छ हैन, त्यसैले यो कर्मवाच्य हाम्रो कर्तृवाच्यमा मात्रै परिवर्तन हुन्छ हो। अनि भाववाच्य अकर्मक क्रियाको हुन्छ, त्यसैले यो पनि कर्तृवाच्यमा मात्र परिवर्तन हुन्छ, कर्मवाच्यमा परिवर्तन हुँदैन। त्यति कुरो जानिसकेपछि अब कर्तृवाच्यलाई कर्मवाच्यमा र भाववाच्यमा कसरी परिवर्तन गर्ने त? सर्वप्रथम हामी कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्ने तरिका पहिला हेरौँ। यसका केही नियमहरू पनि छ, योहरू पनि जान्नु। ओके, कर्तामा द्वारा वा बाट विभक्ति जोड्ने, कर्ममा लाई विभक्ति भए हटाउने, कर्तृवाच्यको सामान्य धातुमा इ प्रत्यय जोडी कर्मवाची धातु बनाउने, कर्मवाची धातु र कर्म अनुसार पदसङ्गति मिलाउने। यसरी हामीले कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्न सक्छौँ। जस्तै राम भात खान्छ, यो कर्तृवाच्य हो, यसलाई कर्मवाच्यमा लैजाँदाखेरि रामद्वारा भात खाइन्छ। यसरी हामीले परिवर्तन गर्न सक्छौँ। यस वाक्यमा रामद्वारा द्वारा थपिएको छ र इ थपिएको छ। जस्तै अर्को उदाहरण पनि हेर्दाखेरि त किताब पढ्छस्, यसलाई कर्मवाच्य बनाउँदाखेरि तद्वारा किताब पढिन्छ। अब अर्को उदाहरण, सरोजले साथीहरू भेट्यो, यसमा ले विभक्ति हाम्रो हटाइएको छ। जस्तै कर्मवाच्य बनाउँदाखेरि सरोजबाट साथीहरू भेटिए। यसरी हामीले बनाउन सक्छौँ। कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्ने तरिका, यसका केही साना नियमहरू छ, हामी यो पहिला जानिहालौँ। कर्तामा बाट वा द्वारा विभक्ति जोड्ने, कर्तृवाच्यको धातुमा इ प्रत्यय जोडी भाववाची धातु बनाउने, भाववाची धातु र कर्ता अनुसार पदसङ्गति मिलाउने। जस्तै कृष्ण हाँस्छ, यसलाई भाववाच्य बनाउँदाखेरि कृष्णद्वारा हाँसिन्छ हैन। अनि अर्को म त नाच्छु, आफू त नाचिन्छ वा मद्वारा नाचिन्छ। यसरी हामीले परिवर्तन गर्न सक्छौँ। अर्को उदाहरण पनि हेरिहालौँ, भाइ चाँडै सुत्यो, यसलाई भाववाच्य बनाउँदाखेरि भाइद्वारा चाँडै सुतियो। यसरी हामीले कर्तृवाच्यबाट भाववाच्यमा हामीले परिवर्तन गर्न सक्छौँ। कर्मवाच्य सकर्मक क्रियाका मात्रा हुन्छ, त्यसैले यो कर्तृवाच्यमा मात्र परिवर्तन हुन्छ। कर्मवाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्ने तरिका, यसका केही साना नियमहरू छ, यसका बारेमा पहिला जानिहालौँ। कर्तामा लागेको द्वारा विभक्ति हटाउने र आवश्यक भएमा मात्र ले विभक्ति थप्ने, आवश्यक भए कर्ममा लाई विभक्ति लगाउने, कर्मवाची धातुमा लागेको इ प्रत्यय हटाई सामान्य धातु बनाउने, सामान्य धातु र कर्ता अनुसार पदसङ्गति मिलाउने। यी नियमहरू जानेर हामीले कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्न सक्छौँ। जस्तै रामद्वारा चिठी लेखियो, यो कर्मवाच्य हो, यसलाई कर्तृवाच्य बनाउँदाखेरि रामले चिठी लेखियो, यसमा ले विभक्ति जोडिएको छ र धातुमा लागेको इ प्रत्यय हटाइएको छ, सामान्य धातु बनाइएको छ। अब अर्को उदाहरण हेर्दाखेरि हामीबाट पुस्तक लेखियो, अब यो कर्मवाच्यमा छ, यसलाई कर्तृवाच्य बनाउँदाखेरि हामीले पुस्तक लेख्यौँ। अब अर्को उदाहरण पनि हेरिहालौँ, सन्ध्याबाट गीत गाइनेछ, यसलाई कर्तृवाच्य बनाउँदाखेरि सन्ध्या गीत गाउनेछ। यसरी हामीले बनाउन सक्छौँ। भाववाच्य अकर्मक क्रियाका मात्र हुन्छ, त्यसैले यो कर्तृवाच्यमा मात्र परिवर्तन हुन्छ। अब भाववाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्ने तरिका, त यसका केही साना नियमहरू छ, यो पहिला जानिहाल्नु, हामीलाई एकदमै सजिलो हुनेछ।
कर्तामा लागेको बाट वा द्वारा हटाउने, भाववाची धातुमा लागेको इ प्रत्यय हटाई सामान्य धातु बनाउने, सामान्य धातु र कर्ता अनुसार पद सङ्गति मिलाउने। जस्तै श्यामबाट घर गइयोस् हो, यो भाववाच्यमा छ, यसलाई कर्तृवाच्यमा लैजाँदाखेरि श्याम घर जाओस्। अब अर्को उदाहरण हेरौँ, भाइद्वारा चाँडै सुतियो। अब यसलाई कर्तृवाच्यमा लैजाँदाखेरि भाइ चाँडै सुत्यो। अब अर्को उदाहरण, हरिबाट सुतिन्छ। अब यसलाई कर्तृवाच्य बनाउँदाखेरि हरि सुत्छ। यी नियमहरू प्रयोग गरी हामीले वाच्य परिवर्तन गर्न सक्छौँ। ओके साथीहरू, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र सँगसँगै यस भिडियोमा केही त्रुटिहरू छ भने हामीलाई कमेन्ट मार्फत सूचना दिनुहोला, हामी सुधार गर्ने कोसिस गर्नेछौँ। ओके साथीहरू, यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।